दाल भात तरकारी, दाल भात तरकारीमा तपाईँहरूको स्वागत छ।
तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई छुटाउनु भयो तपाईँले।
मैले के भने? तपाईँ
तरकारी भने जस्तै तपाईँहरू स्वागत छ भनेर भन्नुभयो।
ओ, म नेपाली सिक्दैछु होइन। दाल भात तरकारीमा तपाईँहरूलाई स्वागत छ। म सुजन पाण्डे।
नमस्ते, म रोशन बुढाथोकी। दाल भात तरकारी पडकास्ट नयाँ एपिसोडमा हजुर सबैलाई स्वागत छ।
अनि अब हाम्रो हातमा कफी छ, हामी बिहान गर्दैछौँ। यो मेरो नामको ब्रान्डिङ भएको कफी मग छ, मेरो साथीहरूले मलाई गिफ्ट दिएको। यो यसको कथा मैले तिमीलाई भने कि भनेन? मेरो दुईजना साथीहरू छन् अस्टिनमै।
छैन दाइ, सुन्नु न। ए, अस्टिनमै?
अस्टिनमै। अनि के अरे उनीहरूले बिहे गरे क्या होइन। अनि उनीहरू चाहिँ अब एकजना यहीँ हुर्केको अमेरिकन, अर्को मेक्सिको, तर यहीँ हुर्केको दुवैजना होइन। अनि उनीहरूले बिहे गरे। अनि उनीहरूको त अब पुरा क्रिस्चियन वेडिङमा एउटा मिनिस्टर हुन्छ नि त।
हो।
अनि उनीहरूले मलाई मिनिस्टर बना भनेर भने क्या। अनि मैले लाइसेन्स लिएर गएर उनीहरूको बिहे गरिदिएँ।
तपाईँले लाइसेन्स लिनुभयो? सही हो।
अब पुर्ख्यौली बाहुनको पुर्ख्यौली पण्डित र म जसै भए कनेक्टेडै भयो त्यो कुरामा होइन।
You make the बिहे गराउनु भयो तपाईँले?
मैले गराइदिएँ उनीहरूको बिहे। अब त्यो रेजिस्टर भयो कि भएन थाहा छैन मलाई, त्यो गभर्मेन्टले मान्छ कि मान्दैन, तर
मान्छ के अरे, तपाईँ आफू रजिस्टर्ड हुनुहुन्छ भने त।
रेजिस्टर गरेँ अनि पेपर वर्क साइन गर्नु पऱ्यो थियो मैले पनि।
हजुर।
अनि त्यो सबै गरेँ मैले। अनि त्यो गरिदिएकोमा यो एउटा राम्रो कफी मग होइन, उनीहरूले मलाई गिफ्ट दिएको थिए। अब अरू पनि छ गिफ्ट, यो मात्र होइन, तर यो चाहिँ म डेली युज गरेर आउँछु क्या घरमा यताउता।
दाइले पण्डितै गर्नुभयो यहाँ पनि।
अमेरिकी के अरे क्रिस्चियनिटीको पण्डितै गरेँ, पण्डितै।
पण्डितै।
पण्डितै गरेँ मैले। बाहुन भएको के त काम लाग्यो।
इमर्जेन्सी कसैलाई बिहे गर्नु छ भने हामी सुजन दाईको कन्ट्याक्ट त्यहाँ राखिदिन्छ।
तपाईँहरूलाई होइन चाहिएको छ भने नेपालीमा पनि गर्न सक्छु होला, तर बिहे चाहिँ 2-3 दिनै लाग्छ मलाई त्यो मन्त्र पढ्न।
कन्सेप्ट चाहिँ यहाँको त्यो मिनिस्ट्रीवाला कन्सेप्ट चाहिँ एकदमै राम्रो हो क्या, स्टेटले त्यसलाई जुन एक्नोलेजमेन्ट दिन्छ नि।
तर त्यो केही होइन रोशन, त्यो पैसा लिने मात्र हो त्यो।
त्यो हो, तर बाहुनहरू पनि रजिस्टर्ड भयो भने पण्डितहरू पनि नेपालमा पनि त्यसरी नै रजिस्टर्ड गरेर उहाँ पण्डितजीले गर्नुभएको बिहे भनेर त्यो छैन नि त हाम्रोमा त। फ्यामिलीकै सराउन्डिङमा जसले गरिरहनु भएको छ उहाँहरूले नै आएर गर्नुहुन्छ नि त। त्यो कन्सेप्ट चाहिँ मलाई
फेरि हाम्रोमा इम्पोर्टेन्स के पनि छ भने हाम्रो अब के भन्छ नेपालीहरूको अब बाहुन नै होस् छेत्री नै होस्, अब त्यो ग्रुपमै पनि कति धेरै डिफ्रेन्सेस छ नि त। होइन, बाहुनमै पनि अब हाम्रो के पुर्ख्यौली बाहुन भन्छौँ होइन, छ हाम्रो भन्ने पुर्ख्यौली बाहुन हो कि अब अरूको बाहुन हो होइन। अनि त्यो हिसाबले त्यो हाम्रो कस्टम्स हुन्छ नि जुन, त्यो पनि डिफ्रेन्ट हुन्छ क्या होइन। अनि त्यो भएर I think त्यो आफ्नै बाहुन चाहिने रहेछ क्या यसको लागि चाहिँ। हाम्रो अब जुन बिहेको मात्र कुरा होइन, जुन पनि जुन चाहिँ अब
सबै कुरामा। पूजा श्राद्ध गर्ने बेलामा।
जुन चाहिँ अब हाम्रो रिलिजियस होइन, धार्मिक इभेन्ट भयो, त्यसमा चाहिँ चाहिने नै रहेछ क्या, आफ्नै बाहुन चाहिने रहेछ क्या।
त्यो सोसाइटीलाई कस्तो मजाले राख्दा हो नि दाइ है त्यो।
मतलब?
भन्नाले जसरी त्यो एकजना एउटा परिवारबाट अर्को परिवारमा कनेक्सन, अनि त्यो त्यसमा अब यो इकोनोमिक डाइनामिक्स पनि छ छन चाहिँ, तर त्यो कस्तो मजाले क्रिएट गरिदिएको हो नि त त्यो सोसाइटीलाई सबैजनालाई सँगै कोपअप हुनलाई।
फेरि हाम्रै फ्यामिलीभित्र पनि मेरो अङ्कलहरू हुनुहुन्छ कि मम्मीकै साइडमा पनि अब मम्मीकै अब कजन्सहरू पण्डितै गरेर हुर्केको हो क्या नेपालमै पनि होइन। हाम्रो त एउटा अङ्कल एकदमै फेमस पनि हुनुहुन्छ नेपालमा, पुरुषोत्तम त्रिपाठी भन्ने होइन। अनि पुरुषोत्तम अङ्कल भन्छ हामी चाहिँ होइन। उहाँ चाहिँ एकदमै ठुलो एस्ट्रोलोजर क्या।
ओ, ओके।
अनि हामी फ्यामिली भेट्न जाँदाखेरि पुरा लाइनै हुन्छ क्या, अनि पुरा अपोइन्टमेन्ट बनाएर लिएर जानुपर्छ क्या अङ्कललाई। तर अङ्कल कहिलेकाहीँ फोनमा कुरा हुन्छ, फनी हुनुहुन्छ। साउट आउट होइन हाम्रो पुरुषोत्तम अङ्कललाई। हामी कुरा पनि गर्छौँ एस्ट्रोलोजीको बारेमा।
सही हो।
तर नेपालकै कुरा गर्दाखेरि हामी दुवैजना नेपाल आउँदैछौँ। होइन, अब रोशन चाहिँ मभन्दा अलिकति पछाडि आउँछ।
पछि,
म I think मेरो चाहिँ अब एक महिना साढे एक महिनामा हुन्छ होला। तर मेरो चाहिँ के हुन्छ, मेरो कामको लागि म इन्डिया जाँदैछु।
मेरो पनि काम
तिम्रो र मेरो अलि छुट्टा छुट्टै काम हो, तर कामै हो।
डिफरेन्सियल काम
आउँदैछौँ। अनि यो कुरामा मैले सोचेको क्या, हामीले हिजो बेलुका एउटा भिडियो हेर्दै थियौँ जापानमा घरहरू होइन, ओ कस्तो राम्रो छ भनेर। अनि हामीले कुरा पनि गर्दै थियौँ हिजो हामी, रोशन र म अनि मेरो मम ड्याडभित्र बसेर। अनि हाम्रो कुरा चाहिँ के भने मलाई के अरे अब अलिकति त्यो चान्स कि अपर्च्युनिटी कि त्यो कन्फिडेन्स आयो भने, हिम्मत आयो भने होइन, मलाई हिम्मत आयो भने म त गएर जापानमा बसिदिन्छु भनेर भनेको थिएँ नि।
हजुर हजुर
अनि मम ड्याडलाई सोद्धाखेरि हजुर बस्न सक्नुहुन्छ भन्दाखेरि बस्न सक्नुहुन्छ जस्तो लागेन क्या मलाई होइन। अनि यो कुरामा के अरे यही टपिकको कुरा गर्दाखेरि होइन, हामी अमेरिकामा आएर एड्याप्ट भयो होइन, फेरि नेपालमा जाँदाखेरि एड्याप्ट गर्न सकिन्छ त रोशन?
गाह्रै हुन्छ होला। अब यो कपल डेकेड्स यहाँ बसिसकेका हुन्छौँ होइन, त्यही त्यो एउटा ठुलो प्रश्न चिन्ह नै छ नि हाम्रो। अब फर्स्ट जेनेरेसन नेपाली इमिग्रेन्ट्सहरू अमेरिकामा मात्र नभएर जहाँ पनि।
फर्स्ट जेनेरेसन भनेको एक्सप्लेन गर न।
जस्तै पहिलो पुस्ता, जस्तै म मेरो परिवारको लागि पहिलो पुस्ता अमेरिकामा आउनै परेँ, किनभने मेरो बुवा मुवा नेपालमै होइसिन्थ्यो, म आएपछि बल्ल उहाँहरू आउनुभयो। अब मेरो बच्चाहरू चाहिँ यहीँ जन्मिन्छन्, उनीहरू चाहिँ सेकेन्ड जेनेरेसन इमिग्रेन्ट हुन्छन् होइन। अनि फर्स्ट जेनेरेसन हाम्रो समाजमा चाहिँ कस्तो छ भने अन्तिममा चाहिँ नेपालै गएर बस्नुपर्छ भन्ने एउटा थट प्रोसेस चाहिँ पहिल्यैदेखि छ जस्तो लाग्छ धेरैजनाको होइन, जसलाई चाहिँ सबैजनाले यसो सोच्दाखेरि यहाँ चाहिँ कमाउने धमाउने अनि लास्टमा अब मर्नलाई चाहिँ नेपालै जाने भन्ने एउटा त्यो थट प्रोसेस अथवा रिटायरमेन्ट चाहिँ नेपालमै मनाउने प्लान छ, यति पैसा होस् भन्ने खालको एउटा सबैजनाको ब्याक अफ the head त्यो प्लान भइरहेको जस्तो मलाई लाग्छ दाइ।
त्यो किन होला रोशन? यता यता रिटायरमेन्ट हुन सकिँदैन कि? किनभने अब मेरो दिमागमा त सोच्दाखेरि त्यहाँभन्दा त यता नै धेरै सुविधा छ नि त।
हो।
हेल्थ केयर पनि यता नै राम्रो छ बुढेसकालीमा होइन। अब यतातिर अब तिम्रो असिस्टेड लिभिङ कि केही भन होइन, केही हेल्प चाहियो भने त्यो पनि छ होइन।
सोसल सेक्युरिटी।
अब सोसल सेक्युरिटी छ, हो गभर्मेन्टले हाम्रो यहाँ अब गभर्मेन्टलाई के भन्छ यहाँ हामीले त्यो कर भन्छ, कर तिरेको अब बुढेसकालमा उनीहरूले हामीलाई पैसा दिन्छ होइन, फिर्ता दिने।
हामीले ट्याक्स तिरेको। फिर्ता दिन्छ।
अनि यो सबै सुविधा छ, यो सबै हुँदाखेरि नेपालै जान पर्ने, अब नेपालमा फेरि पैसा भएर जाँदाखेरि सुविधा छुट्टै हुन्छ भनेर सोच हो कि के को लागि होला?
मलाई चाहिँ के लाग्छ भन्दा सोच्दाखेरि चाहिँ कर त्यो भन्दाखेरि पनि फेरि जानु कतिजना भएको छ भन्ने कुरा हो। प्लान धेरैको छ होइन, कतिजनाले गरिरहनु भएको छ त भन्ने कुरामा चाहिँ मलाई त्यो लाग्छ।
कतिले गर्न सक्नुभयो,
नेपाल जाने सोच धेरैजनामा छ, तर त्यो एक्सनमा चाहिँ एकदमै कम देखिन्छ अहिलेसम्म चाहिँ। जस्तै मेरै बाबा मम्मी पनि, मेरो बाबालाई चाहिँ अहिले कहिलेकाहीँ चाहिँ लाग्छ म जान्छु भन्ने खालको एउटा सोच चाहिँ छ। अनि दाइले सोधे जस्तै क्वेसन सोध्छु क्या म, अब तपाईँ अमेरिकामा अहिले आफै गाडी कुदाउनुहुन्छ होइन, तपाईँको हस्पिटल्सहरू सबै अपोइन्टमेन्ट्सहरूदेखि लिएर सबै, अब यहाँ त घरमै अन डिमान्ड डक्टर्सहरू पनि आइदिन्छन् होइन, होम केयर्सहरू छ।
छ, होम केयर छ।
अनि त्यसपछि खाना जे भए पनि it's very, उहाँलाई चाहिने जुन त्यो डाइट्सहरू छ त्यो पुऱ्याउनको लागि it's very easy, एकदमै एसेसिबल छ भनौँ न, सबै कुराहरू नजिकै पाइन्छ, स्टोरहरूमा गएर पाइन्छ। अब अर्को कुरा भनेको चाहिँ अब बाबालाई टेक केयर गर्नलाई नै हामी यहाँ छौँ होइन। अब at the end of the day सबै छोडेर जाने, रिटायर्ड लाइफ जाने भन्दाखेरि आफ्नो छोरा छोरी अथवा कतिजनाको त नाति नातिना पनि छन्, उहाँहरूलाई छोडेर जान सकिएला त भन्ने प्रश्न पनि हो दाइ एउटा चाहिँ होइन। हो रिटायरमेन्ट नेपालमा जाने भन्ने कुरा भयो, अथवा छोरा छोरी नाति नातिना आउलान् त नेपाल होइन, त्यो पनि एउटा ठुलो प्रश्न हो जस्तो लाग्छ। अनि सुन्दाखेरि र सुनाउँदाखेरि होइन, म नेपालै गएर बस्ने हो भन्ने त्यो एउटा प्राइड के दाइ, त्यो चाहिँ छ, तर त्यो गर्नलाई प्र्याक्टिकलिटीमा चाहिँ अलिकति टफ नै देख्छु मलाई। यस्तै खालको प्रश्नहरूमा ऊ लाग्छ क्या। अब जस्तै बच्चा बच्ची आउला नि त होइन, अथवा उहाँहरू रिटायरमेन्ट लाइफमा बच्चा बच्चीलाई छोडेर अथवा उनीहरू गरिरहेछन् भनेर बस्न सक्नुहुन्छ होला त होइन, त्यो कुराहरूमा चाहिँ मलाई
त्यो कुरा म अब अरू मान्छेहरूको सोच कस्तो छ थाहा छैन मलाई, तर म मेरो फ्यामिलीको चाहिँ एक्सपिरियन्स भन्न सक्छु। किनभने अब मेरो मम ड्याड पनि 50 क्रस गर्नुभयो होइन, अनि यो कुराहरू गरिरहन्छौँ क्या हामीले होइन। किनभने म त के भन्छु भने म त अब कम्प्लिटली फ्री हुन चाहन्छु, यो ठाउँमा बसे पनि ठिक छ, त्यो ठाउँमा बसे पनि ठिक छ, नेपालमा बसे पनि ठिक छ, मलाई अमेरिकामा बसे पनि ठिक छ, हिजो बेलुका कुरा गर्छु, जापान सरे पनि ठिक छ, युरोप सरे पनि ठिक छ, मलाई चाहिँ त्यस्तो केही प्रब्लम छैन क्या। अनि जति ठुलो भयो मलाई चाहिँ त्यस्तो त्यो अलिकति त्यो कन्फिडेन्स भनौँ कि त्यो हिम्मत आउँदो रहेछ क्या, ए यो गरे नि हुन्छ, त्यो गरे हुन्छ, जसरी गरे नि यहाँ पनि कामै गर्न पर्ने हो, उता पनि कामै गर्न पर्ने हो, होइन? मान्छेले उता पनि सर्भाइभ गरिरहेको छन्, यहाँ पनि सर्भाइभ गरिरहेको छन्, होइन? त्यो हामी त्यो दिमागमा मात्र राख्ने हो क्या, ए यो हुँदैन, त्यो हुँदैन भन्ने।
के कुरामा कम्प्रोमाइज गर्न सक्छु मैले भन्ने कुरा हो।
हो, एक्ज्याक्टली, त्यो पनि हो, होइन? अनि अब कम्प्रोमाइज भयो भने के कुरामा बेनिफिट हुन्छ मलाई, होइन? त्यो किनभने सबै कुरा कम्प्रोमाइज त हुँदैन नि त, बेनिफिट पनि हुन्छ। अब त्यो सबै हिसाब गरेर गर्ने। मलाई चाहिँ कम्प्रोमाइजै गर्न पऱ्यो भने त्यो एक्सपिरियन्सको लागि भने नि ए ठिक छ गर्नलाई भनेर सोध्छु क्या म चाहिँ। म त इन्डियामै गएर पनि ठिक छ 6 महिना 1 वर्ष बस्ने हो भनेर मलाई त्यो पनि ट्राई गर्न मन छ क्या। मैले मेरो त्यो कामको बसलाई कुरा गरेको थिएँ क्या, के अरे मलाई पे गर, म त्यहीँ गएर काम गर्छु 1 वर्ष भनेर भनेको थिएँ क्या मैले। किनभने अब बस्ने इन्फ्रास्ट्रक्चर सुविधाहरू सबै छ त्यता, होइन? हाम्रो कम्पनीकै अफिसहरू पनि छ त्यहाँ, कम्पनीकै अनि अपार्टमेन्ट पनि छ क्या। अनि मलाई त त्यहाँ गएपछि के डिफ्रेन्स हुन्छ र, होइन? एक वर्ष यसो नयाँ एक्सपिरियन्स हुन्छ, बस्नु पऱ्यो। अनि फेरि गर्न सक्ने भनेको टाइम अहिले हो, होइन? अब फेरि हाम्रो पनि टाइम अहिले कस्तो भने मम ड्याडी पनि अहिले एक्टिभ हुनुहुन्छ, होइन? अब मेरो हेल्प केही पनि चाहिएको छैन, मम ड्याडी आफ्नै आफूले हेर्नुहुन्छ, होइन? हामी सबैजना घरमै छौँ, तर मम ड्याडीले भन्नुहुन्छ क्या, टाइम तेरो टाइम अहिले यस्तै हो गर्ने, होइन? किनभने अब 5-10 वर्षपछि त के थाहा, होइन? बिहे होला, होइन, बच्चा बच्ची होला, होइन? त्यो भएपछि त घुम्न मिल्दैन।
मिल्दैन।
सो हाम्रो कुरा हुन्छ, म जहिले पनि सोध्छु क्या, मम्मी ड्याडी हजुर के अरे मैले नेपालमा घर किनिदिएँ भने हजुर घर बस्न सक्नुहुन्छ, किन हामीलाई निकाल्न ला त अहिले भन्नुहुन्छ पहिला जोकिङली चाहिँ, तर एन्डमा चाहिँ सक्दैनौँ भनेर भन्नुहुन्छ क्या, होइन? अब किनभने मेरै मम्मीको कुरा गर्ने हो भने नेपालमा अब होम मेकर हो, होइन? घर अब नेपालमा त सबैजना त्यस्तै नै हो धेरै जस्तो। अनि त्यो गर्नुमा तर यहाँ आउनुभन्दा 3 महिना अगाडि बेलुका बेलुका इभिनिङमा गएर इङ्ग्लिस सिकेर, होइन, यहाँ आउनुभयो, यहाँ काम गरेर अहिले अब आफ्नै ड्राइभिङ गर्नुहुन्छ, आफै एभ्रिथिङ सबै कुरा सेल्फ रिलायन्ट हुनुहुन्छ क्या। मेरो केही हेल्प नै चाहिँदैन, होइन?
अरू कसैको पनि चाहिएन।
मेरो भनेको कसैको हेल्प नै चाहिँदैन क्या। त्यो एउटा कुरामा चाहिँ अब ड्याम, होइन? त्यो पनि अब फेरि कस्तो हो भने रोशन, मम्मीले पढेको भने I think maybe 1 or 2 second grade क्या, होइन? फर्स्ट र सेकेन्ड ग्रेड त्यस्तै केही हो, होइन? त्योभन्दा धेरै पढ्नु भएको छैन नेपालमा। अब त्यस्तो केही पनि नपढेको मान्छेले उहाँबाट आएर यहाँ सबै लाइफ इस्टाब्लिस गरेर हामीलाई हुर्क्याउनु भयो, होइन? अब ड्याडीले पनि गरेको हो, तर मम्मीको इक्जाम्पल दिँदैछु मैले, होइन? दुवैजना मिलेर गर्नुभयो। अनि कहाँ अब नेपालमा गएर बस्नै सकिँदैन, नेपालमा लाइफस्टाइलै मिल्दैन। अब नेपालमा होइन, यहीँ यहीँ हुर्किने, तिमीहरूसँग बस्ने, अब तिमीहरूले बस्न मानेनौ भने पनि हामी यहीँ बस्ने, यहीँ घर किनेर बस्ने भनेर भन्नुहुन्छ क्या।
अब उहाँहरू आफै केपेबल पनि मजाले
भन्छु म के होइन, नेपालमा पनि सुविधा धेरै छ अहिले, राम्रो ठाउँमा एउटा कम्युनिटीमा घर किन्यो भने, होइन, सुविधाहरू छ त्यहाँ। हजुरबुवा पनि हुनुहुन्छ नेपालमा, होइन? मेरो अङ्कल आन्टी पनि हुनुहुन्छ, सबैजना सँगै बस्ने नेपालमा पनि मिल्यो भने भनेर भन्नुहुन्छ। अहिले त्यो बस्नेको कुरा होइन क्या, बस्न त मम ड्याडीले भन्नुहुन्छ होइन, यतै लिएर आयो भने हामी सँगै बस्ने हो सबैजना मिल्यो भने त, होइन, भनेर भन्नुहुन्छ।
गएर
तर त्यो नेपालमा सुविधा छैन, अब यता जस्तो फ्रिडम आफै ट्याक्क लाएर केही चाहियो भने मम्मी अब जिम जानुहुन्छ क्या, होइन? मम्मी जिम जान थाल्नुभएको अब 1 वर्ष साढे एक वर्ष त भएन, कामबाट आउनुहुन्छ, आफै रेडी भएर जिम जानुहुन्छ, वर्कआउट गर्नुहुन्छ, आउनुहुन्छ। त्यो मेरो स्केड्युलै मिल्दैन, लाइफस्टाइलै मिल्दैन भन्नुहुन्छ क्या, होइन? त्यसो भएपछि मेरो मम्मी ड्याडीको त त्यो सपना पनि छैन नेपालमा गएर रिटायर हुने भनेर। मैले अफर गर्दाखेरि पनि होइन नगर्ने, तँलाई गर्न मन लागेको छैन भने भन्, होइन, हामी आफै गर्छौँ यता, तर नेपाल चाहिँ फर्किँदैन होला भनेर भन्नुहुन्छ क्या।
बस्नको लागि,
बस्न, फुल टाइम बस्नको लागि, फुल टाइम बस्नको लागि चाहिँ फर्किँदैनौँ। अब फर्केँ भने पनि अब मेरो हजुरबुवा को अब अलि बुढो एज भइरहेछ, होइन, हजुरबुवा पनि हुनुहुन्छ, अब उहाँहरूसँग टाइम स्पेन्ड गर्न होला, होइन? तर
एक्सटेन्डेड पिरियड अफ टाइम अलिकति 3 महिना 4 महिना बसिन्छ होला, होइन, उहाँहरूसँग टाइम स्पेन्ड गर्नलाई, तर वहीँ बस्ने भन्ने कुरामा चाहिँ
वहीँ बस्ने भन्ने चाहिँ सोच पनि छैन अहिलेसम्म। सो मेरो पर्सनली अब मेरो फ्यामिलीको हिसाबले भन्दा त हाम्रो त त्यस्तो सोचै पनि छैन, तर मैले पनि सुनेको कुरा हो तिमीले भनेको जस्तै कि ठिक छ यता आउँ, 5-10 वर्ष काम गरौँ, 10-15 वर्ष काम गरौँ, त्यो पछि अब पैसा बनाएर जाउँला नेपालमै बस्नुला भनेर सोचेको मान्छेहरू पनि छन्, गरेकै मान्छेहरू पनि देखिरहेको छौँ हामीले। हिजो बेलुका तिमीले एउटा देखाएको थियो भिडियो, अब एकदमै यङ यङ कपल, होइन?
मेथाङ फार्म, विराज खड्का
अनि
कोभिडको बेलामा they were stuck नेपालमा, गएर पुर्खौली घरमा बसेर ट्राई गरेर उहाँहरूले अहिले चाहिँ उहाँहरू उहीँ नै हुनुहुन्छ। बिचमा फेरि जानुभयो उहाँहरू पनि, I think Australia फर्स्टमा आएर गरेर अनि फेरि अस्ट्रेलिया फर्केर त्यहाँको अब फेरि छोड्नलाई पनि त त्यो पनि एउटा पाटो हो कि दाइ। म अमेरिका छोड्छु अथवा अस्ट्रेलिया छोड्छु, क्यानाडा छोड्छु, 10 वर्ष 15 वर्ष बसिसकेपछि यहाँको कुरा के गर्ने त? यहाँ त एउटा एम्पायर, सबैजनाको आफ्नो तरिकाको एउटा एम्पायर त खडा छ नि त। लिगल म्याटर्सहरू छ।
छ।
अब नेपालले डुअल सिटिजनसिप, यो दुईवटा नागरिकतालाई अहिलेसम्म दिएको छैन, होइन? म यहाँ भएको अमेरिकाको पासपोर्ट अथवा अस्ट्रेलियाको, क्यानाडाको, दुबईको गोल्ड भिजा त्यो छोडेर चाहिँ म नेपालको पासपोर्ट लिनलाई रेडी छु त भन्ने कुरा भयो। त्यो लिगालिटिजको कुरामा पनि एउटा पारिवारिक कुरा भयो दाइ, मेरो परिवार, मेरो बच्चा, मेरो नाति नातिना यहाँ छन् भन्ने कुरा भयो भने अर्को चाहिँ मैले यहाँ भएको, मैले बनाएको कुरालाई चटक्कै छोड्नलाई कतिको सकिन्छ त? किनभने कर्मभूमि त अमेरिका होला अथवा कुनै पनि जहाँ पनि बसे, मैले अमेरिका अमेरिका भने म यहीँ भएको भएर हो, तर मैले भन्न खोजेको कुरा चाहिँ के भने विदेशमा, विदेश त कर्मभूमि भयो नि त हाम्रो लागि।
विदेश।
हामीले जे अब दाइले मैले दुःख गरेर घर जोडेका छौँ, त्यो त हाम्रो भयो नि त। सो मैले
तर त्यो विदेशमा मात्र हुन्छ र रोशन, नेपालमा पनि अहिले त कल्चरहरू आएको छ होइन। मेरै भाइ छ एकजना होइन, मेरै अब के अरे आफ्नै भाइ सुरज छ होइन। उसले अब मैले त्यो एजमा काम गरिनँ, उसको जुन एज छ अहिले, ऊ 21 वर्ष भयो होइन, 20-21 वर्ष भयो, I think 21 भयो होइन। उसले काम गरिरहेछ नेपालमा होइन, अनि आफ्नो फ्यामिलीलाई जति चाहिन्छ होइन, उसले हेरिरहेछ, सबै कुरा उसले हेरिरहेछ। अब उसको अपर्च्युनिटी छ, उसले अब ए म विदेशमा पढ्न जान्छु भन्यो भने, यता जान्छु भने सबै छ अप्सन होइन, तर होइन, म मेरो फ्यामिलीलाई टेक केयर गर्छु भनेर नेपालमै बसिरहेको छ क्या ऊ। अनि त्यस्तै सोच्दाखेरि चाहिँ फेरि अब उसको लागि त नेपाल नै कर्मभूमि भयो नि, भएन?
हो, भयो। त्यही मैले त्यो कर्मभूमिको कुरा चाहिँ कहाँ जोड्न खोजेँ भने दाइ, हामीले यहाँ बिल्ड गरेको कुरा छोडेर जान सक्ने त्यो पनि त चाहियो नि त, त्यो एउटा आँट पनि त चाहियो नि त। म यहाँ चाहिँ त्यसलाई नेपालीमा लिटरली के कसरी मिलाउने भन्ने थाहा छैन, तर यहाँ मान्छेले भन्छ नि, there is a difference between a home and a house. So घर, अब त्यसलाई नेपाली दुइटै घरै हो मिनिङ चाहिँ, तर there is a difference between a house and a home. So I have a house in Austin भन्नु र my home is in Austin भन्नुमा डिफरेन्स सो घर भनेको, होम भनेको चाहिँ इमोसनल अट्याचमेन्ट भयो क्या दाइ।
डिफरेन्स चाहिँ के हो त?
हाउस भनेको चाहिँ एउटा फिजिकल स्ट्रक्चर भयो, होइन? सो वेयर you from भने, वेयर is home भन्दाखेरि my home is in Nepal हुन्छ नि। त्यो कुरामा चाहिँ अनि त्यो डिफरेन्स छ, इमोसनल अट्याचमेन्ट भन्ने कुरा, ब्लेस you दाइ, भन्ने कुरा चाहिँ त्यसमा आउँछ दाइ, होइन?
Thank you.
अनि मैले त्यही कुरामा अब
तर त्यो अरूले सोच्नु भन्दा नि हामीले सोच्दाखेरि त हाम्रो लागि त होम र हाउस यही हो नि त, मेरो लागि त होम र हाउस यही हो नि, होइन?
हो, ठ्याक्कै त्यही कुरा, कर्मभूमिको कुरामा मैले भन्न खोजेको त्यही नै हो। अहिलेसम्म त दाइ तपाईँ 7 वर्षको उमेरमा यहाँ आइसकेपछि अहिले बसेर सोच्दाखेरि त तपाईँको लागि घर, हाउस, होम यही नै हो। तपाईँले बनाउनु भएको एम्पायर पनि त यहीँ नै छ नि त। अनि त्यो छोडेर जाने कुरामा पनि त कसरी, लाइक अलिकति टफनेस त छ होला नि, त्यो कतिको लजिकल छ भन्ने प्रश्न हो क्या दाइ मेरो। म छोडेर जान्छु भन्नलाई सजिलो र तर त्यही कुरालाई लजिकली हेर्दाखेरि त्यो मैले बनाएको कुरालाई छोडेर जानलाई मलाई त त्यो मैले यसो सोच्दाखेरि मलाई गाह्रो हुन्छ क्या। ओहो, मैले जे गरेको छु, जुन उमेरदेखि, सानो उमेरदेखि काम गरेर जे बनाएको छु, त्यो त सबै यहीँ छ, होइन? नेपालमा एउटा सोसल, पारिवारिक र समाजको लागि भन्ने कुरा छ, तर त्यो मात्रै जिन्दगी हो त? मेरो पर्पस, मैले के गरिरहेको छु, के गर्न खोजिरहेको छु भन्ने कुरा त म रियल्टर, ब्रोकर जे भने पनि यहाँ छु नि त। अब त्यहाँ गएर मेरो आइडेन्टिटी के भन्ने प्रश्न पनि मलाई त्यो पनि सोचमा आउँछ क्या दाइ। गएर गर्ने के त?
ओके, किन के त गर्नुपर्छ।
रिटायर्ड भनेर घरमा बसेर मात्र रिटायरमेन्ट त सिद्धिँदैन नि त।
हो, त्यो पनि सही हो। गर्ने चाहिँ के त नेपालमा गएर, होइन? तर गर्न त अहिले पनि अपर्च्युनिटीहरू त छ नि, अन्टरप्रेनरसिपको लागि अपर्च्युनिटीहरू।
मेरो यो प्रश्न चाहिँ कहाँ हो भने दाइ, म 10-15 वर्ष अमेरिका अथवा विदेशमा बसेर काम गर्छु, अनि त्यसपछि नेपालमा गएर अलिक चिल लाइफ जिउँछु भन्ने मान्छेको लागि प्रश्न चाहिँ के हो भने, तिम्रो युथ एनर्जी त तिमीले यहाँ आएर युवा अवस्थामा आएर काम गरेर त्यो उ गरिसकेको छौ, धेरै थोर पैसा कमाएर नेपाल गएको छौ, तर नेपालको सिस्टम पनि थाहा छ। हामी दिनानुदिन सोसियल मिडियामा देखि नै रहेछौँ, त्यहाँको ब्युरोक्रेटिक लेभलमा, सरकारी कार्यालयहरूमा गर्नुपर्ने कामहरूको लागि जुन त्यो फ्रस्ट्रेसन छ, होइन, त्यो गाह्रो छ, एउटा संस्थै दर्ता गर्नलाई पनि कति गाह्रो छ भनेर देखाइरहेको हुन्छ। नेपालमा संस्था डिलिट, अब जस्तै मैले एउटा संस्था खोलेँ, चलाउन सकिनँ, बन्द गर्नु पऱ्यो भने त्यो सबैभन्दा ठुलो ह्यासल हो अरे क्या दाइ। त्यो गर्नलाई यति गाह्रो छ अरे क्या। हुन्छ नि, मैले त्यो दुई तिनवटा सोसियल मिडियामा देखेको त्यो फ्रस्ट्रेसन। अब यहाँ हामीलाई के छ भनौँ न, Everything is online.
Online.
मैले कसैलाई भेट्नु पनि पर्दैन क्या, होइन? अब त्यस्तो कुराहरू अब मैले कहाँ कम्पेयर गर्न खोजेँ भने म त्यो सिस्टममा बसिरहेको थिएँ, त्यो सिस्टममा केही गर्छु भनेर लागिरहेको मान्छेलाई अब भोलि गएर त्यहाँ 102बाट 103मा जानु, अनि 3मा फेरि फर्केर आएर 4मा गएर अनि बल्ल यहाँ आउनु भन्दाखेरि मलाई त्यो कोपअप गर्न कतिको गाह्रो होला?
त्यो अब हाम्रो जेनेरेसनको भयो, होइन? अब हाम्रोभन्दा अघिल्लो जेनेरेसनको, अब जस्तै तिम्रो मम ड्याडलाई कुरा गर्दाखेरि I think उहाँहरूको त इमोसनल अट्याचमेन्ट होला नि त, होइन? के अरे, अब बाबुआमा त्यहीँ हुर्के, हामी पनि धेरै जस्तो लाइफ त्यहीँ हुर्क्यौँ, होइन? उहाँहरूलाई चाहिँ अब त्यो प्रब्लम हुन्छ कि उहाँ, I don't think उहाँहरूलाई चाहिँ त्यो प्रब्लम हुन्छ।
हो, त्यसमा त त्यो समस्या हो भने त मेरो बाबा त काठमाडौँ गएर बस्नु भएन नि त, गएर बिगुमै गएर बस्नु पर्यो। इमोसनल अट्याचमेन्ट, बाबाको घर त काठमाडौँ होइन क्या, बाबाको घर त बिगु हो।
तर मेबी तर तिमीले भनेको जस्तो होइन, हामीलाई जति युज टु भयो यता, होइन, कम्प्लिटली यो ठाउँबाट जिरोमा जान त सकिँदैन। जिरो भनेको फेरि त्यो जुन सुविधाहरू छन्, इन्फ्रास्ट्रक्चर छन्, जति फ्रिडम छ, होइन? अब बाबाले, अब यहाँ तिम्रो बाबाले आउनुभयो, होइन? अब ड्राइभिङ, तिम्रो बाबाले ड्राइभिङ गर्नुहुन्छ, नेपालमा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन थाहा छैन, होइन? अब यहाँ ड्राइभिङ गर्नुभएको छ, होइन?
गर्नुहुन्न, यहाँ आएर
आफ्नो जुन फ्रिडम छ त्यो गरेर अब बिगु भनेको अब गाउँ, बिगु भनेको गाउँ होइन तिम्रो? अनि गाउँमा गएर कहाँ बस्न सक्नुहुन्छ त अनि, होइन? अब त्यो जुन सुविधा हुन्छ आफ्नो भनेको बेला, ए म यता जान्छु उता जान्छु भन्दाखेरि अब त्यहाँ डाँडा काँडा यताउता चढेर त्यो पनि I think त्यो त सकिँदैन होला। अब काठमाडौँ भनेको चाहिँ तिम्रो त मिडल ग्राउन्ड भयो क्या, होइन? अब सुविधा पनि छ, होइन? अनि तर ए नेपालमै छु भन्ने त्यो साइकोलोजिकल पनि भयो नि त, इमोसनल पनि भयो।
100 प्रतिशतमा 50% काठमाडौँले त्यो सुविधा दिन्छ होला। हामीले त्यो रोमान्टिसाइज मात्र गरे हो जस्तो लाग्छ कि त्यो हाम्रो हुन्छ नि, अह यो त कस्तो रमाइलो सोच्नको लागि मात्रै हो जस्तो पनि लाग्छ क्या।
नेपाल फर्किने।
हजुर, नेपाल फर्किने कुरा चाहिँ हुन्छ नि, अँ म गएर भनेर त्यो यस्तो बसेर कफी खाएर बेला है भन्ने हुन्छ, तर त्यो
हामीले कस्तो सोच्छौँ थाहा छ? मेरो दिमागमा चाहिँ कस्तो लाग्छ भने यो जुन गफ गरिरहेको छौँ, होइन, यसरी जसरी बसिरहेको छौँ, ए नेपालमा गएर पनि यस्तै हुन्छ भनेर सोचिरहेको छौँ क्या, तर हुँदैन त्यो।
त्यही।
मलाई चाहिँ त्यस्तोसम्म लाग्छ, होइन? किनभने यता यो अब विकेन्डतिर गफ गर्ने भने यो टाइमको भ्यालु नै छुट्टै छ नि त, होइन? नेपालमा गएर हरेक दिन टाइम भएपछि त त्यो भ्यालु नै छुट्टै हुन्छ नि त।
हजुर, त्यो हजुरले हिजो एउटा कुरा पनि भन्नुभएको छ, त्यो इन्डियन कम्युनिटीको मान्छेहरू चाहिँ फर्केर जाने एउटा जुन उनीहरूको सोच छ भन्ने कुरा छ। दाइले अब कामको विशेषले पनि त्यो कल्चरसँग अलिकति धेरै जान्नुहुन्छ। उनीहरूले चाहिँ त्यसलाई कसरी कोपअप गरिरहेछन्, तपाईँलाई के लाग्छ त्यो कम्युनिटीको मान्छेले चाहिँ? किनभने उनीहरूको सोच चाहिँ अब जाने हो, गर्ने हो भन्ने, यहाँ गर्ने होइन उता जाने हो भन्ने सोच छ। कतिजनाले त बच्चा बच्ची पढाउनको लागि भए पनि उतै गएर पढाउँछु भन्ने एउटा त्यो देखिएको छ, होइन?
अफकोर्स एउटा मेन डिफ्रेन्स मैले के देखेको छु भने रोशन, तिम्रो अब जेनरलाइज गर्दाखेरि इन्डियाका धेरै जस्तो मान्छेहरू टेक्नोलोजीमा काम गर्छन्, होइन? उनीहरूको फोकस टेक्नोलोजीमा छ। अनि उनीहरू यता आए, धेरै जस्तो टेक्नोलोजीमा काम गर्छन्, होइन? टेक्नोलोजीमा पैसा बनाउँछन् यता, जति बनाउँछन्, धेरै बनाउँछन्, थोरै बनाउँछन्, होइन? आफूलाई जति पुग्यो फर्केर गएर त्यहाँ गएर घर किने, होइन? अलिकति पैसा ब्याङ्कमा होला, तर उनीहरू त्यहीँ पनि टेक्नोलोजीमा काम गर्न सक्छन् क्या। उनीहरूको पर्पस त्यहीँ पनि छ।
त्यो इन्फ्रास्ट्रक्चर
हो, उनीहरूले जुन काम यहाँ गरिरहेछन् इन्डियामा पनि त्यही काम गर्न मिल्छ। ठिक छ, पैसा यहाँको जति नबन्ला, तर इन्डियामा जति चाहिन्छ त्यतिभन्दा बढी नै पैसा बन्छ नि त। टेक्नोलोजीमा इन्डियामा पनि पैसा त छ नि, होइन? अनि अर्को कुरा के छ भने ए अमेरिकामा गएर काम गरेर आएको भने चाहिँ उनीहरूको भ्याल्यु पनि छ क्या इन्डियामा, होइन? काम गर्दा जाँदा।
किनभने उनीहरूले प्रोसेस बुझेका छन्।
एक्ज्याक्टली, किनभने इन्डियामा पनि गर्दाखेरि उनीहरूले धेरै जस्तो गर्न सक्ने ए अमेरिकन टेक्नोलोजी कम्पनीहरूको कपी गर्ने हो नि त, होइन? उनीहरूको जुन इन्फ्रास्ट्रक्चर छ, जस्तो प्रोसेसहरू छ, होइन, त्यो भ्याल्यु छ उता मैले देखे अनुसार। अनि त्यो भएपछि उनीहरूलाई एउटा कुराको चाहिँ के कन्फिडेन्स छ भने मैले अघि भने नि, अब नेपालमै नि काम गर्ने हो, यहाँ पनि काम गर्ने हो, तर अब यहाँ तिमीले जुन काम गरिरहेको छौ नेपालमा गर्न सक्दैनौ, होइन? त्यो तिम्रो मात्र कुरा होइन, धेरै जस्तो मान्छेको सिचुएसन हो।
त्यसो भए प्रश्न चाहिँ के हो भने त कि देश रेडी छ त हाम्रो लागि हामी फर्किनको लागि भन्ने पनि प्रश्न एउटा चाहिँ एकचोटि म जान्छु
त्यो चाहिँ हाम्रो जेनेरेसनको लागि भयो, होइन? मम ड्याडको लागि त अब त्यो मिल्दै मिल्दैन क्या मम ड्याडको लागि। अब हाम्रो लागि चाहिँ अपर्च्युनिटी हुन पऱ्यो नि त त्यता पनि जानलाई, होइन? किनभने हाम्रो रिटायर हुने भनेको रिटायर हुने फेरि बुढेसकालमै जाने भने होइन, ठिक छ, 5-10 वर्षमा काम गर्ला जाउँला होइन, ओके, गएर त्यहाँ गर्ने चाहिँ के?
भने होइन। हजुर, त्यो वे फरवर्ड के हो?
त्यही होइन, अब त्यो इन्फ्रास्ट्रक्चर भने अब त्यो अब ठिक छ, बिजुलीको लोड सेडिङ यताउता त्यो होइन क्या। मान्छेको पर्पस चाहिँ के हो त? मैले त्यो हामीले फर्स्ट एपिसोड गर्दाखेरि मैले सोधेको थिएँ होइन, "What is the Nepali dream?"
What is the
भनेर, नेपालीहरूको सपना के हो भनेर होइन। अब सपना ठिक छ, म नेपालमै फर्किन्छु भन्ने छ भने त्यहाँ गएर गर्ने के? त्यो सपना पुरा कसरी गर्ने?
पर्पस के हो?
होइन, त्यहाँ किनभने मान्छे त्यता गएर ए दिनभरि सुतेर उठेर मान्छेको दिमाग त पुरा डेड हुन्छ नि त। होइन, मान्छे भने जहिले पनि केही काम गरिरहनु पर्ने हो नि त।
इङ्गेज भइराख्नु पर्यो।
हो होइन, त्यो हुँदाखेरि राम्रो कुरा हुन्छ नि त हाम्रो।
केही कुरामा।
त्यो एउटा मेन डिफ्रेन्स देखेको छु मैले इन्डियामा चाहिँ। जुन चाहिँ मान्छेहरू यहाँबाट जान्छन्, उनीहरू क्वालिटी अफ लाइफ, जसरी लाइफ जिउँछन् होइन, त्यो राम्रो पनि छ। किन उनीहरू राम्रो एरियामा जान्छन्, राम्रो ठाउँमा घर किन्छन्। घर फेरि अब यता उनीहरूले 7-8 लाख डलरको घर बेचेको छ भने उता पनि 7-8 लाखै किन्छन् होइन। त्यो ए म त्यो डलर एकदमै महँगो छ, म सानो घर किन्न सक्छु, होइन होइन, उनीहरू आफ्नो लाइफस्टाइल मेन्टेन गर्न सक्छन् क्या त्यता होइन। राम्रो कम्युनिटीमा गएर, गेटेड कम्युनिटीमा गएर घरहरू किन्छन्। अनि त्यो किनेपछि उनीहरूको अब ठिक छ, बत्ती गयो भने पनि ब्याकअप पावर हुन्छ उनीहरूको। अब फेरि त्यो प्राइस पोइन्टमा गएपछि होइन, उनीहरूको त पुरा पर्सनल असिस्टेन्टहरू, ड्राइभर्सहरू सबै क्या, यहाँको भन्दा राम्रो लाइफस्टाइल हुने क्या त्यहाँ। जतिखेर म जान्छु नि यहाँबाट इन्डिया होइन, त्यो 2-3 महिना रोशन, यति यति राम्रो सर्भिस हुन्छ मलाई होइन। मलाई कतै जानु पऱ्यो भने मैले वाट्सएपमा टेक्स्ट गर्छु होइन, 15 मिनट 20 मिनटमा ड्राइभर आइपुग्छ होइन। भन्छ कता जाने हो, let's go होइन। अनि घरमा भयो, मलाई केही खाना चाहियो भने 10 मिनटमा डेलिभरी हुन्छ। तरकारी चाहियो, केही चाहियो भने एपमा जाने होइन, 10 मिनटमा डोरबेल बज्छ मेरो होइन।
सबै कुरा।
त्यो सबै इन्फ्रास्ट्रक्चर क्रिएट गरेको छन् उनीहरूले। मलाई त के लाग्छ भने कुनै कुरामा होइन, अमेरिकामा भन्दा इन्डियामा बढी इन्फ्रास्ट्रक्चर छ।
है, जस्तै?
जस्तै युपिआई होइन। युपिआई भनेको तिम्रो नेपालमा पनि छ अहिले होइन, युनिभर्सल पेमेन्ट इन्डेक्स के हो, त्यस्तै के हो होइन।
इन्टिग्रेसन।
त्यो भनेको जता पनि जाने, त्यो कार्डहरू केही चाहिँदैन क्या, ट्याक्क फोन ट्याप गऱ्यो। नेपालमा पनि छ यो इन्फ्रास्ट्रक्चर, एउटा चाहिँ म पनि भन्छु नेपालमा पनि छ होइन। के अरे, tap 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 pay गरिदिने होइन, एकदमै सजिलो। डेलिभरी सर्भिस यहाँ उबर it's successful हुन सकेको छैन।
छैन।
होइन?
अझै फ्लजहरू धेरै छ।
फ्लज होइन, भर्खरै स्टार्ट भएको 15 कि 16 वर्ष लाग्यो उनीहरूलाई फर्स्ट इयर प्रफिटेबल हुन होइन। इन्डियामा छन् स्विगी भन्ने छ एउटा, जोमेटो भन्ने छ, ब्लिङ्किट भन्ने छ होइन। यो तिनवटा ठुलो डेलिभरी कम्पनीजहरू होइन, एकदमै प्रफिटेबल छन् इन्डियामा। डेलिभरी कल्चर जसरी भने उनीहरूले मिलाएको छ क्या।
मिलाएको छ, हजुर।
अब हेल्थ केयर पनि भन होइन, हेल्थ केयर तिम्रो नर्मल मान्छेहरूलाई अलिकति गाह्रै छ, जस्तो लाइक नेपालमा पनि गाह्रै छैन, तर अलिकति पैसा भयो भने छ, अप्सन पनि छ नि। सेम थिङ इन्डियामा पनि होइन। अलिकति पैसा भएपछि तिमीले राम्रो हेल्थ केयर पाउँछौ, राम्रो सुविधा पाउँछौ, राम्रो हस्पिटलमा जान पाउँछ होइन। तिम्रो अब टाइम वेट गर्न पर्दैन, केही गर्न पर्दैन, सबै सुविधाहरू छ होइन। अब तिम्रो मान्छेलाई चाहिने भने सोसल होइन, अब सोसल सबै छ, फ्यामिलीहरू हुन्छ, त्यो सबै छ होइन। अर्को फाइनेन्सियल भने काम गर्न मिल्यो तिम्रो होइन, अब कमाइ पनि राम्रो नै हुन्छ तिम्रो उता पनि। अनि लास्ट कुरा भने अब तिम्रो अब यताउता इन्फ्रास्ट्रक्चरहरू, अब एजुकेसन सिस्टम पनि राम्रो छ इन्डियाको, हामीले कुरा गरेको थियो लास्ट एपिसोडमा होइन। इन्डियामा त्यो एपिसोड के अरे एजुकेसन सिस्टम पनि राम्रो छ। अनि यो सबै भएपछि मान्छेहरूलाई डाउट छैन यहाँको मान्छेहरूलाई भन्नलाई, इन्डियाबाट आउँछन् होइन, ठिक छ यहाँ भने हामी इन्डियामा जान्छौँ, किनभने इन्डियामा गएको उनीहरूलाई त्यो पछाडि सरेको जस्तो फिलिङ हुँदैन क्या। हामीले अहिले नेपालको बारेमा किन कुरा गरिरहेको छौँ, किन हामीलाई ए पछाडि सर्न सकिन्छ जस्तो दिमागमा त छ नि होइन, त्यही भएर कुरा गरेको क्या।
छ।
अब त्यो पछाडि सरेको जस्तो किन लाग्छ हामीलाई? किनभने हामीलाई हामीले जस्तो लाइफ जिरहेछौँ यता, त्यो नेपालमा जिउन सकिँदैन होइन।
सकिँदैन।
कि सुविधा भओस् कि आफ्नो फ्रिडम भओस् होइन, कि आफ्नो पर्पस भओस्, त्यो तिनटैमा कि एउटैमा सकिँदैन।
एउटा कुरा त्यसमा एड चाहिँ मैले अघि सोधे दाइलाई भनेको थिएँ नि, डुअल सिटिजनसिपको कुरा, जस्तै एनआरआई, अब हाम्रो नि एनआरएन भनेर छ, नन रेजिडेन्सियल नेपाली भनेर छ, तर जसरी एनआरआईहरूलाई जुन रेस्पेक्ट त्यहाँ, जुन वे फरवर्ड हजुरको इन्टरनेसनल इन्भेस्टमेन्ट लिएर आउनेदेखि लिएर सबै कुरा छ, त्यो नेपालमा अझै पनि ब्लकेड छ। केही कुराहरू चाहिँ आएका छन्, राम्रा कुराहरू होइन, तर सँगसँगै त्यसरी फुल्ली ओपन भइसकेका छैन क्या। जस्तै नेपाली डायस्पोरा, विदेशमा बसेको नेपाली डायस्पोरालाई चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्न अथवा रियल स्टेट किन्न, जे कुरा पनि होस्, त्यो गर्नलाई चाहिँ अझै पनि अलिकति टफ सिचुएसन छ, होइन? दाइले भनेको त्यो तिनवटा कुरा, सोसल, फ्यामिली, पर्पस बाहेक पनि चौथो कुरा चाहिँ देशको लिगल कुराहरू, मैले यहाँ छोडेर जाने कुराहरू, होइन? त्यो कुराहरूको अब जस्तै कतिजना मलाई थाहा भएकोहरू, मेरो रियल स्टेटमा कनेक्ट भएकोहरू, उनीहरू इन्डियामै बसेर पनि उनीहरूले यहाँ प्रपर्टी म्यानेजमेन्टको उनीहरूको आफ्नो घर मेन्टेन गरिरहेछन् क्या, होइन? त्यो पनि त त्यो पनि गर्न सक्नु पऱ्यो। हिजो दाइ र म कुरा गर्दै गर्दाखेरि इन्टरनेटको स्पिडको कुरा पनि आएको थियो नेपालको, होइन? अब त्यो कुराहरूमा त्यहीँ बसेर काम गर्नलाई त्यो इन्फ्रास्ट्रक्चर छैन भन्ने कुरा पनि भयो। अब गरिएका मान्छेहरूको कुरा गरौँ दाइ, गएर हिजोको एउटा इक्जाम्पल, हिजो हामीले बेलुका एउटा हेऱ्यौँ भिडियो, अस्ट्रेलियामा बसेका यङ कपल्स, उहाँहरू अहिले दोलखाको मेथाङ गाउँ, होइन, खोपाचागुको मेथाङ गाउँमा बसेर फार्मिङ गरेर बस्नलाई पनि रेडी भएर गरिरहनु भएको छ, होइन? त्यो भिडियो हेरेर, त्यो हेर्दाखेरि चाहिँ दाइलाई के लाग्छ त? जस्तै उहाँहरूले जे गरिरहनु भएको छ, गरेको जस्तो त्यो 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 भिडियो हेर्दा गर्दाखेरि तपाईँको दिमागमा के कुरा खेलिरहेको थियो अथवा त्यो कुराले तपाईँलाई के इम्प्याक्ट पार्यो भन्ने कुरामा के लाग्छ दाइ, फर्केर गएको मान्छेहरूलाई हेर्दाखेरि?
हिजो हेर्दाखेरि चाहिँ मलाई अलिकति अब ए ठिक छ, त्यो मलाई त एन्टरटेनमेन्टको हिसाबले मात्र हेरेँ मैले, त्यो रमाइलोको हिसाबले मात्र। तर मलाई त्यो राइट इक्जाम्पल होइन जस्तो लाग्छ क्या रोशन, किनभने हामीले अघि कुरा गरेको जस्तै मान्छे फर्किँदाखेरि ए खेती गर्न फर्कियो भनेर त्यो अब खेतीलाई मैले त्यो सानो बनाएर हेरेको होइन, किनभने खेती पनि इम्पोर्टेन्ट हो, हाम्रो सबै अन्नहरू सबै खेतीबाट आउँछन्, होइन? तर मैले सोचेको चाहिँ त्यो बाहेक अरू अब त्यसलाई इक्जाम्पल राख्यो भने त सबैले त्यो सोचले फर्किने होइन नि त। मेरो मम ड्याडले ए हामी नेपाल फर्किन्छु भन्नु भने खेती गर्न फर्किन्छु भनेको त होइन नि। अब त्यसलाई हेऱ्यो भने ए ठिक छ, उनीहरूले एन्टरटेनमेन्टको फर्मलाई गरे, मेबी अब होला अब युट्युबहरूमा अब राम्रो फलोइङ पनि आयो, उनीहरूको काम नै भयो नि त त्यो, होइन? जसरी भन्नु उनीहरूलाई अब त्यसलाई त्यो फाइनेन्सियली पनि कनेक्ट भयो उनीहरूको। अनि अब ठिक छ, हामीले फ्रिडम पनि पायौँ, फाइनेन्सियली पायौँ, अब यतमा उनीहरूलाई रमाइलो पनि लाग्यो होला, होइन? उनीहरूको त्यो पर्सनली रमाइलो पनि छ।
पर्पसको कुरामा उनीहरूको पर्पस त्यो भयो।
पर्पस मलाई खेती हो जस्तो चाहिँ लाग्दैन मलाई। I don't think अब जो चाहिँ मान्छेले त्यो भएको भए मेबी स्टप गरेर फेरि विदेशमा गएर फेरि फर्केर आउने, त्यो मलाई त्यस्तो चाहिँ लाग्दैन। तर उनीहरूले जसरी भयो नि अब डिरेक्टली होस् कि इन्डिरेक्टली उनीहरूको कामै भन्यो क्या त्यो लाइफस्टाइल, किनभने अब अहिले अब युट्युबमा भिडियो हाल्छ, पैसा पनि बनिरहेको होला, होइन? अब अनि उनीहरूलाई फ्रिडम पनि भयो नि त, अब ए आफ्नै ल्यान्ड छ, अब यतै बस्ने, यतै रिल्याक्स गर्ने, पैसा पनि बनिरहेछ भनेर त्यो फ्रिडम भयो। तर त्यो लेस देन 1%को केस हो। धेरै जस्तो मान्छेले अब फर्किने नै हो भने अब मलाई लाग्छ, हामीले कुरा गरेको होइन, मलाई नेपालमा केही गरौँ जस्तो एकदमै लाग्छ, होइन? म मम ड्याडसँग कुरा गर्छु म, के अरे के अब इन्भेस्टमेन्ट गर्ने हो त, यताउता घर किन्दा कस्तो लाग्छ हजुरलाई, के लाग्छ? उहाँहरूले पनि त्यही भन्नुहुन्छ क्या, एकदमै गाह्रो छ म्यानेज गर्न, एकदमै गाह्रो छ त्यो गभर्मेन्टको हिसाबले पनि भनेर भन्नुहुन्छ, होइन? अब अहिले I think हाम्रो अगाडि बढिरहेको पनि छ, अब त्यो एनआरएन स्ट्याटस आयो, होइन? अब त्यसले गर्दा I think अलिकति फरेन इन्भेस्टमेन्ट पनि बढ्छ होला नेपालमा, होइन? अब मेबी 10-15 वर्ष, 15-20 वर्ष I think हाम्रै जेनेरेसनको मान्छेले हो गर्ने यो कुरामा चाहिँ जस्तो लाग्छ मलाई, होइन? गर्न मन पनि छ मलाई। अब अपर्च्युनिटी के के हुन्छ त्यो अब हेर्न पर्छ। अब तिमीले भनेको जस्तो अब इन्टरनेट चाहिहाल्यो, त्यो त बेसिक सुविधा भयो आजकल, होइन? जे पनि बिजनेस सुरु गर्नु छ अनलाइन छ सबै कुरा, होइन? अब त्यो मेन सुविधा नै नभइकन त अब के गर्न सकिन्छ? मेबी अब त्यो एजुकेसन सिस्टम हेर, होइन? त्यो एजुकेसन सिस्टममा हामीले सिकाउनु पऱ्यो नि त, नयाँ बिजनेस कसरी सुरु गर्ने, नयाँ बिजनेसहरू कस्तो हुन्छ, अन्टरप्रेन्योरसिप भन्छ नि, त्यो सिकाउनु पऱ्यो नि त। त्यो सिकाएपछि के हुन्छ भने नेपालमै भएको मान्छेहरूले अलिकति हिम्मत गरेर ए म यो सुरु गर्छु, त्यो सुरु गर्छु भयो भने हामीले पैसा हाल्दैन मिल्यो नि त, होइन? तिमीले इक्जाम्पल दिएको छौ, होइन? अब तिम्रो एउटा भाइको इक्जाम्पल दिन्छु, गाडी मान्डु भन्ने, होइन? साउट आउट, होइन, त्यो भाइलाई हरेक भिडियोमा हेरेर उसले कमेन्ट गरेर आउँछ, मलाई एकदमै खुसी लाग्छ। उसले अब के अन्टरप्रेन्योरसिप गर्यो नि त उसले, होइन? अब गाडीको रिभ्युज गर्यो, यता गर्यो। अब तिमीले कसरी सपोर्ट गर्ने, तिमीले उसलाई सपोर्ट गर्यो, अब उसकै थ्रु उसले अब भविष्यमा अर्को पनि बिजनेस सुरु गर्यो भने तिमी इन्भेस्ट गरेर त्यसरी अलाइन हुने हो नि त। जिरोबाट तिमीले कहिले पनि सुरु गर्दैनौ, होइन? त्यहीँ हुन पऱ्यो अपर्च्युनिटी, अनि त्यसलाई त्यो अपर्च्युनिटीलाई तिमीले के गर्न सक्छ भने ठुलो बनाइदिन सक्छौ।
स्केलेबल।
हो। सो हाम्रो काम चाहिँ त्यस्तो हो जस्तो लाग्छ, किनभने इभेन्चुली मलाई चाहिँ के पनि गर्न मन लाग्छ भने हाम्रो यो प्लेटफर्मबाट हाम्रो जुन अडियन्स, अब होपफुली अडियन्स बढ्दै जाला, होइन? बढेको अडियन्समा कसैलाई सपोर्ट चाहिएको छ बिजनेसको हिसाबले, होइन? केही गोल छ, केही सुरु गर्नुभएको छ भने हामीले त्यसलाई ठिक छ, इन्भेस्ट गरेर कसरी ठुलो बनाइदिन हेल्प गर्न सक्छौँ भन्ने त्यस्तो कुरामा चाहिँ हामीले फर्किने, त्यस्तो हिसाबले फर्किने हो। अरू कुरामा त I don't
so त्यही दाइले इन्भेस्ट गर्ने कुरामा नेपालमा पनि सार्क ट्याङ्क सुरु भएको छ, तपाईँले हेर्नुभएको छ कि छैन? अनि सार्क ट्याङ्कमा चाहिँ एक दुईजना चाहिँ यो अस्ट्रेलियाबाट फर्केका मान्छेहरू, अब जस्तै उहाँहरू त्यो खेती भनेको मैले एउटा इक्जाम्पल खेतीको दिएँ, अर्को इक्जाम्पल हामीले पोलिटिसियनको कुरा गर्न सक्छौँ, हजुरको रवि लामिछानेको कुरा गर्छौँ, अर्को सुमना श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ पनि अस्ट्रेलियामा बसेर पढेर गरेर अहिले नेपालमा सिज अ एमपी होइन, उहाँ मिनिस्ट्री अफ एजुकेसन, शिक्षा मन्त्रालयको मन्त्री पनि हुनुभयो, शिक्षा मन्त्री पनि हुनुभयो होइन, पोलिटिक्समा हेर्दाखेरि गर्ने मान्छेमा होइन। अनि त्यसपछि अब यता बिजनेसेसहरूको लागि पनि यहाँबाट लिएर गएर त्यो कल्चर यहाँबाट बुझेको कुराहरू उहाँ नेपालमा लगेर गर्ने मान्छेहरू पनि धेरै छन् होइन। त्यो कुराहरू हेर्दाखेरि त्यो एउटा मोटिभेटिङ फ्याक्टर चाहिँ सबैजनालाई एक तरिकाबाट छ होइन। उहाँहरूले हेर्दाखेरि ए यस्तो भइरहेछ, यस्तो गरिरहेछन्, त्यो एउटा हुन्छ नि, एउटा ल्याडर बनिरहेछ। म पोलिटिक्समा जाँदाखेरि के हुन्छ, ए ब्याड इक्जाम्पल रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, त्यो छँदैछ, तर सँगसँगै उहाँकै पार्टीमा भएको सुमना श्रेष्ठ, she is doing phenomenal होइन। उहाँको म हेर्छु, उहाँले त्यो डेलिभरी, उहाँको जुन पार्लियामेन्टमा रिसर्च गरेर फ्रिली स्पिक गरेर त्यो युथको एउटा भोइसलाई चाहिँ रिप्रेजेन्ट गरिरह जस्तो लाग्छ होइन। बाहिरको कन्सेप्ट बुझेर जानुभएको छ नि त उहाँले। उहाँले जे कुरा पनि नेपालमा लिगल वेमा, अब उहाँहरूले त पार्लियामेन्टमा बनाउने त ल हो नि त, कानुनी हिसाबमा लिएर आउँदाखेरि उहाँले त्यो बाहिरको एक्सपोजर पनि पाएको भएर त्यसले एउटा नयाँ पर्सपेक्टिभ चाहिँ नेपालको संसद भवनमा लिएर आएको छ जस्तो मलाई लाग्छ होइन। अनि अब यतापट्टि बिजनेसेसहरूमा हेर्दाखेरि पनि धेरैजना जो चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, दुबई उहाँहरू बसेर नेपालमा गएर सानो सानो अब हुन्छ नि, कसैले खेती गरेर गर्नुभएको छ भने कसैले हजुरको गाई पालन गरिरहनु भएको छ, कसैले मिडिया एजेन्सीहरू खोलिरहनु भएको छ, कसैले कन्सल्टेन्सीहरू ग्लोबलाइजेसनलाई कसरी नेपालमै बसेर यो डलर कमाउने भन्ने कुरामा पनि उहाँहरूले गरिरहनु भएको छ होइन। यो कुराहरू सबै हेर्दाखेरि चाहिँ पोजिटिभ फ्याक्टर बन्दैछ होइन, जाने बाटो एउटा बन्दैछ। एउटा अलिकति ल्याकिङ भनेको गभर्मेन्टको कुरामा चाहिँ अझै हुन्छ नि यो डुअल सिटिजनसिपको कुराहरू, अब यो एनआरए भन्ने संस्था त छ, नन रेजिडेन्सियल नेपाली भनेर होइन, तर त्यसमा पोलिटिकल्ली यस्तो हाबी छ कि एउटा हरेक देशमा एनआरएनएको एउटा च्याप्टरहरू छ, अनि नेपालमा ठुलो अफिस पनि छ होइन, तर उहाँहरू चाहिँ पोलिटिसाइज हुनुभएको छ क्या, मेरो पार्टीको मान्छेले अध्यक्ष हुनुपर्छ, मेरो पार्टीको मान्छे उपाध्यक्ष हुनुपर्छ होइन। अब मेरो पार्टीको भएन भने अर्को एनआरए पनि खोलिदिएको छ क्या यहाँ होइन, एउटाबाट नभएर अर्को पनि खोलिदिएको छ। तर त्यसलाई एउटा अलिकति युनिटी दिएर एनआरएनको एउटा जुन एउटा मोटिभ हो, त्यो बाहिर भएको नेपाली जो चाहिँ नेपालमा बस्नुहुन्न, बाहिर विदेशमा बस्नुभएको नेपालीहरूलाई एकदमै युनाइट गरेर त्यो त कति ठुलो प्लेटफर्म हुन्छ नि त दाइ होइन। जुनै पनि देशमा भएको मान्छेलाई एउटा एनआरएनले चाहिँ ल हामी चाहिँ तपाईँहरूको लागि यो डुअल सिटिजनसिपको लागि, फरेन इन्भेस्टमेन्टको लागि हामी लड्छौँ भनेर उनीहरू त्यो पदमा गइरहेछन् नि, रादर यो पार्टीको मान्छे म हो त्यही भएर मैले जित्नुपर्छ अथवा उहाँ यो पार्टीको मान्छे भएर म त्यहाँ भोट हाल्छु भन्ने होइन नि त। हो, यस्तो खालको चेन्जेसहरू हेर्दाखेरि चाहिँ अलिकति इम्प्याक्टफुल भइसकेको छैन होइन। तर त्यो अब यो जेनेरेसनको, हाम्रो जेनेरेसन जुन अहिलेको जो 24देखि 30sमा हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई अझै पुस गरेर नयाँ शक्ति चाहिँ त्यहाँ हुन्छ नि, ल अब चाहिँ यो 30-35मा भएको मान्छेले त्यो नयाँ भिजन लिएर आएर गऱ्यो भने चाहिँ I see myself going back in Nepal. तर दाइले भने जस्तै पर्पस के भन्ने कुरा क्लियर भएपछि मात्रै हुन्छ नि, म लजिकल्ली पनि सोच्नुपर्छ यो कुरामा भन्ने कुरा हो क्या। सुन्दाखेरि रमाइलो लाग्छ क्या, त्यो एकदमै हुन्छ नि अँ है नेपालमा त भनेर त्यो रमाइलो लाग्छ, तर त्यो लजिकल पनि हुनु पऱ्यो, त्यो सोचलाई चाहिँ हामीले लजिकल पनि बनाउन सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
टाइम लाग्छ, तर तिमीले भनेको जस्तो राइट स्टेप्स लिइरहेको छौँ हामीले। अनि जे पनि हुन्छ यो टपिकमा I think हाम्रै जेनेरेसनकोले हुन्छ क्या, किनभने हाम्रो अब अर्को 25-30 वर्ष छ होइन, इजिली एनर्जी भएर काम गर्न सक्ने। सो I think जति प्रोग्रेस भइरहेछ सकिन्छ होला होइन। अब जति देश बाहिरको मान्छेले गर्छन् देशभित्रको मान्छेले पनि गर्नु पर्यो होइन त्यो, तर प्रोग्रेस चाहिँ भइरहेछ त्यो कुरामा। तर म तिमीलाई एउटा क्वेसन के सोध्न चाहन्छु रोशन भने, तिमी जब सोध्छौ नि ए म नेपालमा गएर कति रमाइलो हुन्छ, तिम्रो दिमागमा आउँछ चाहिँ के?
पहिलो कुरा भने पारिवारिक, होइन? जस्तै मेरो हजुरबुवा हजुरआमासँग बस्ने, उहाँहरूसँग जुन 2 वर्षमा एकचोटि, एक वर्षमा गएर एकचोटि बस्ने जुन त्यो समय छ, त्यो मात्र नभएर म दिनकै उहाँहरूसँग बस्न पाउँछु, होइन?
पारिवारिक भनेको अब मतलब
उहाँहरूलाई बेलुका भेट्न पाउँछु सँगै।
तिमीले कस्तो घर सोध्छौ?
म चाहिँ अब अलिकति त्यही यो रोमान्टिसाइज हो, होइन? यो मेरो सोचको हिसाबले चाहिँ म चाहिँ ठुलो घर सोच्दिनँ दाइ, होइन?
होइन, तिमीले सोचको हिसाबको
सकेसम्म चाहिँ काठमाडौँबाट धेरै टाढा होइन, नजिकै, बरु दाइहरूकै गाउँतिर हुनसक्छ, 1-1.5 घन्टा पर अलिकति।
जग्गा छ हाम्रो।
सेक्युलर दाइको जग्गा किन्नु पर्ला, होइन?
त्यो बेच्न राखेको छौँ।
हजुर, सिटी नजिकै चाहिँ बस्नु मन छैन मलाई हसल बसलमा। सो मेरो आइडियल कुरा चाहिँ मलाई यस्तो सोच्दाखेरि लाग्ने कुरा चाहिँ सिटीबाट 1-1.5 घन्टा बाहिर, त्यो इन्फ्रास्ट्रक्चर पनि इजिली एक्सेसेबल होस्। त्यहाँ मैले त्यो जुनै पनि सिटीमा हुने इन्फ्रास्ट्रक्चर त्यो मैले सजिलैसँग उपभोग गर्न सकौँ, होइन? सँगसँगै त्यो धुलो धुवाँ भन्ने एउटा त्यो जुन माइन्डसेट छ, त्योबाट चाहिँ टाढा बस्नु मन छ, होइन? अनि अर्को कुरा भनेको म जहाँ बसे पनि त्यहाँ केही इम्प्याक्टफुल गर्न सकौँ भन्ने एउटा छ, हुन्छ नि। म त्यहाँ हुँदाखेरिको मैले भन्न खोजेको म त्यहाँको नेता हुनु पर्यो त्यो भन्न खोजेँ होइन। सोसल्ली चाहिँ मैले त्यहाँ कसैलाई अपलिफ्ट गर्न सकौँ अथवा त्यो समाजमा चाहिँ मैले यहाँ सिकेका कुराहरू केही लगेर बाँड्न सकौँ, हुन्छ नि। त्यसले चाहिँ जुन सहयोग गरोस्, मैले लास्ट टाइम पनि भनेको थिएँ, अरूलाई सहयोग गर्नु चाहिँ मेरो पर्पज हो जस्तो लाग्छ मलाई, होइन? अब अहिले कति थोरै फिजिबल छ, तर म त्यो गर्न रेडी भएपछि चाहिँ त्यो बेला म धेरै मेरो रिसोर्सेसहरू धेरै हुन्छ भन्ने छ, होइन? त्यो ठाउँमा बसिसकेपछि त्यो ठाउँको अपलिफ्टमेन्टमा चाहिँ मेरो केही हात होस्, हुन्छ नि। त्यो एउटा ऊ भयो। अनि मेरो पारिवारिक उसमा चाहिँ सबैजना सँगै बसेर त्यो जुन हुन्छ नि, अब एउटा कुरा चाहिँ मलाई मेरो बुवा बाबा मम्मीसँग एउटा कुरा चाहिँ के हो भने उहाँहरूले रिजनिङको कुरालाई चाहिँ जहिले पछाडि छोड्नु भएको छ क्या।
मतलब?
मतलब जस्तै बिहान उठेर पूजा गर्नुपर्छ किन भन्ने कुरा, त्यो किन भन्ने कुरा सोध्नु भएन उहाँहरूले आफ्नो बुवा मुवालाई। अब अहिलेको हाम्रो जेनेरेसन अथवा हामीभन्दा अगाडिको अब आउने जेनेरेसनले चाहिँ त्यो किनको एन्सर खोजिरहेछ क्या, होइन? हो, त्यो किन भन्ने कुरा बुझ्नु मन छ मलाई अझै मेरो हजुरबुवासँग हजुरमुवासँग, किनभने मेरो बाबा मम्मीलाई त्यो छैन क्या, हुन्छ नि। उहाँहरूलाई एकदमै कम थाहा छ, छैन भन्दा पनि कम थाहा छ। अनि हजुरबा हजुरआमालाई चाहिँ अझै पनि केही कन्सेप्चुलाइजेसन त्यो किन गरिरहेछ भन्ने कुराको एन्सर दिन सक्नुहुन्छ। अनि त्यसलाई डकुमेन्टेसन पनि गर्नु मन छ मलाई, होइन? त्यसलाई हाम्रो पारिवारिक कुराको त्यो जुन फ्यामिली लेगेसीलाई डिजिटलाइजेसन हुन्छ नि, मेरो हजुरबा कस्तो हुनुहुन्थ्यो, जस्तै तिनवटा जेनेरेसन पछि चाहिँ मान्छेले बिर्सिन्छ अरे क्या, होइन? मेरो हजुरबासम्म मैले सम्झिरहेको छु, मेरो बुवा, मेरो हजुरबा, मेरो हजुरबाको बुवाको बारेमा हामी कहिले पनि कुरा गर्दैनौँ, होइन? मेरो बाबाको हजुरबाको बारेमा। तर त्यो चाहिँ मलाई चेन्ज गर्नु मन छ क्या। त्यो चाहिँ त्यो एउटा चेन चाहिँ कस्तो बनाउनु मन छ भने उहाँहरूलाई उहाँहरूको बारेमा सोच्दै गर्दाखेरि कस्तो हुनुहुन्थ्यो, उहाँहरूको सोच के थियो। अनि मैले यो पडकास्ट गर्नुको कारण पनि के हो भन्दा यो पडकास्ट हेरेर रोशन कस्तो थियो, जस्तै मेरो नातिले हेर्ला, पनातिले हेर्दाखेरि मेरो जिजु हजुरबा हजुर, मेरो जिजु हजुरबाको त्यो बेलाको सोच कस्तो थियो, होइन, त्यो होस् भन्ने खालको एउटा डकुमेन्टेसन होला, पडकास्टै नरहला, होइन, तर यो डिफ्रेन्ट फर्ममा जाला।
Preserve हुन्छ नि त, होला।
तर अहिले हेर्दाखेरि चाहिँ त्यो पनि हो क्या, हुन्छ नि।
त्यो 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 पहिला तिमीले भनेको तिनवटा जेनेरेसन छ नि, त्यो चाहिँ चेन्ज नै हुन्छ। किनभने अब हाम्रै अब जेनेरेसन, मेरो मम ड्याडको हाम्रो फोटोहरू आयो, होइन, कस्तो हुनुहुन्थ्यो, एटलिस्ट केही त हेर्न मिल्यो नि त, होइन? अब अहिले त I think यो हामीले अब पडकास्ट बनायो, जे भिडियो बनायो, हाम्रो सोसियल मिडिया प्रोफाइलहरू हुन्छ, त्यो सबै प्रिजर्भ हुन्छ नि त। किनभने अब मेरै भान्जा छ, होइन, मेरो भान्जा जब हुर्किन्छ, ओ के अरे मामा कस्तो हुनुहुन्थ्यो, होइन, अब के अरे हजुरबुवा हजुरमुवा कस्तो हुनुहुन्थ्यो भनेर अब सबै त्यो फेसबुकमा छ, इन्स्टाग्राममा छ, भिडियोजहरू छ, होइन, त्यो सबै प्रिजर्भ त हुन्छ त्यो कल्चरली। अब उनीहरूले देखेर गर्छन् चाहिँ के थियो अब?
त होइन, उहाँहरूलाई बुझ्नलाई क्या, हुन्छ नि, कस्तो मान्छे थियो भनेर बुझ्नलाई हामी यसरी गफ गरिरहेको कुराले, किनभने हामी त हाम्रो मनमा जे छ, हामीले बुझेको जे छ, हाम्रो एक्सपोजर जहाँसम्म छ, त्यही कुरालाई त यहाँ एक्सप्रेस गरिरहेछौँ नि त। अनि त्यसले हाम्रो धेरै कुरा बुझाउँछ क्या मान्छेलाई। रोशन बुढाथोकी कस्तो मान्छे हो अथवा सुजन पाण्डे दाई कस्तो मान्छे हो भनेर हेर्नको लागि हाम्रो चार पाँचवटा पडकास्ट हेऱ्यो भने हाम्रो सोच के हो, हुन्छ नि, हामी कसरी हाम्रो फ्यामिली दायित्वमा कसरी लिएछौँ, त्यो कुरा एक्सप्लेनेबल छ जस्तो लाग्छ क्या मलाई, हुन्छ नि।
कि लाइफस्टाइल त छुट्टै हुन्छ नि त उनीहरू हुर्किँदाखेरि त, होइन?
हजुर, त्यही, किनभने यो चेन्जै सिनेरियो नै चेन्ज भइसकेको हुन्छ नि त। मेरो मामाले चाहिँ अझै परिवारसँगै बस्नुपर्छ भनेर नै भनिरहनु भएको रहेछ भन्ने कुरा त भान्जाले त्यो हेर्न पायो, बुझ्न पायो नि त, होइन? अथवा हामीले भनिरहेको कुरामा हामी आफै चेन्ज हुन्छौँ कि होइन?
त्यो पनि हो, होइन, हुर्किँदै हुर्किँदै माइन्डसेट पनि चेन्ज छ।
हाम्रै पनि
अब अहिले जाँदैनौ नेपाल भनेर भनेको छौँ, के थाहा।
होइन, त्यो अब त्यो कुराहरूलाई चाहिँ मलाई त्यही भएर यो गर्नको लागि अब दाइको चाहिँ के छ त ideal dream if you go or हजुरले कहिले सोच्नु भएको छ भने चाहिँ के छ दाइको चाहिँ?
तिम्रो चाहिँ एकदमै धेरै त्यो लजिकल भन्दा नि त्यो रेस्पेक्टेबल ड्रिम तिमीले आइडियलाइज गर्दो रहेछौ। मेरो त एकदमै मेटेरियलिस्टिक छ रोशन।
Okay, let's hear it. सुनाउनु ल।
होइन, अब मेरो मम्मीको सपना थियो, होइन, अब अहिले धन्न यो बेला पुरा गर्न सक्यो। मेरो मम्मीको जहिले सपना थियो, ए सबैजना राम्रो ठुलो घरमा बस्ने। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ, हुर्किँदाखेरि अलिकति हाम्रो स्ट्रगल्स पनि थियो होइन फाइनेन्सियली। अनि त्यही भएपछि मम ड्याडले चाहिँ कस्तो रहेछ भने, ए हामी काम गरेर होइन सबै उहाँहरूको चाहिँ सपना के थियो भने छोराछोरीलाई के, छोराछोरीले केही गर्नु नपरोस्, सबै दुःख हामी गर्छौँ होइन, सबैजना बसेर ठुलो घरमा सबैजना बस्न सकोस् भन्ने सपना थियो क्या होइन। अनि ठ्याक्क यहाँ आएर अहिले अब सबैजना बस्न सकेको छौँ होइन, जति चाहिँ भने आफूलाई पुग्ने पुगेको छ होइन।
पुग्ने छ।
तर नेपालै फर्क्यो भने मलाई चाहिँ एकदमै लग्जरियस लाइफ जिउन मन छ रोशन, एकदमै मटेरियलिस्टिक लाइफ होइन।
जस्तै एक्सप्लेन गर्नु न।
एक्सप्लेन भनेको अब पुरा आफ्नो पुरा वेस्टर्न डिजाइनको घर बनाउने होइन, मार्बल फ्लोरिङहरू, म चाहिँ सोचमा जस्तो हुन्छ होइन, ए पुरा आफ्नै अब पुरै हुन्छ नि हाम्रो अनसुइट बाथरुम्सहरू भन्छ होइन, जे यहाँ जस्तो कस्टम घर चाहिन्छ त्यो नेपालमा बनाउने होइन। त्यो पनि अब तिमीले भनेको जस्तो अलिकति आउट अफ the city होइन, ड्राइभवेहरू भएको, के अरे गाडीहरू हुन पऱ्यो, आफ्नो ड्राइभर्स राख्ने होइन, पुरा त्यो सुविधा भएको बस्ने क्या, त्यस्तो सोध्छु म। अब फेरि त्यस्तैमै तिमीले भनेको जस्तो एउटा ओभरल्याप पनि छ फ्यामिलीसँग। म एक्लै त के बस्दिनँ म होइन।
त्यो पर्पज नै भएन।
फ्यामिलीसँगै नेपालमै फर्क्यो भने जस्तो लाइफ यहाँ छ होइन, मलाई यहाँको भन्दा राम्रो चाहिन्छ क्या, त्यस्तो गरी इमेजिन गर्छु म चाहिँ। म चाहिँ ए त्यहाँ गएर कम्प्रोमाइज गर्नुपर्छ भनेर, कम्प्रोमाइज भने होला अब यता जुन डक्टरमा गए पनि ठिक छ, उता अलिकति सेलेक्टिभ हुनु पर्ला त्यो कुरामा होइन। अब यता तिमीले भनेको जस्तो जे कुरा अब ट्याक्सेसहरू गभर्मेन्टकोहरू सुविधा छ त्यता नहोला, त्यो ठिक छ, तर आफ्नो हातमा जुन जुन कुरामा कन्ट्रोल छ त्यो कुरा चाहिँ यहाँको भन्दा राम्रो चाहिन्छ क्या मलाई, त्यस्तो गरी इमेजिन गर्छु। अब त्यस्तो गर्न सक्यो भने मात्रै म कन्सिडर गरौँला जस्तो लाग्छ क्या मलाई। त्यो एकदमै सुपरफिसियल हो होइन, तर के हो भने अब मेरो मम ड्याडीले लाइफभरि दुःख गर्नुभएको छ, मैले गरेको छु होइन,
गरिरहेछौँ अझै पनि।
गरिरहेको छु होइन, अनि अब गरिरहन्छु पनि होइन। अनि के चाहिँ लाग्छ भने अब मेरो अब नेक्स्ट जेनेरेसन जो हुन्छ उनीहरूले चाहिँ सकेसम्म गर्न नपरोस् जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब नेक्स्ट जेनेरेसनलाई गर्न नहेरे पनि एटलिस्ट मम्मी ड्याडलाई भने पनि होइन, ए मैले यता बसेँ नि राम्रो लाइफ थियो, त्यहाँ बसेँ नि यहाँभन्दा राम्रो लाइफ थियो भनेर एटलिस्ट त्यो मेन्टालिटी दिन सक्यो भने जता गएर बसे पनि I'm okay.
जापानै किन नहोस्,
जापान होस्, युरोप होस् होइन। मैले के अरे अस्ति मेरो कपाल काट्न जाँदाखेरि मेरो कपाल काट्ने केटी उसको पुरा ड्रिम रहेछ स्विजरल्यान्डमा मुभ हुने क्या। अनि मैले उसको कुरा गरिरहेको थिएँ नि, किन कस्तो ऱ्यान्डमली मैले अहिलेसम्म सोचेको थिइनँ, के अरे मान्छेहरूले स्विजरल्यान्ड त एकदमै गाह्रो छ मुभ हुन भनेर भन्थे, होइन एकदमै सजिलो छ, म यस्तो गर्छु यस्तो गर्छु, उसको पुरा प्लान लेड आउट क्या होइन। मलाई यस्तो त्यो लाग्यो कि नेपालमा फर्किने मात्र होइन, हामी आफूले आफूलाई रिस्ट्रिक्ट गर्दो रहेछौँ क्या लाइफमा, आफ्नो सोचले यो गर्न सकिन्छ यो गर्न सकिँदैन भनेर रिस्ट्रिक्ट गर्दो रहेछौँ क्या। अनि आफ्नो दिमागमा ए म यो गर्छु गर्न सक्छु भन्यो भने एनिथिङ is possible क्या। त्यो भएर चाहिँ मैले अलिकति ओपन माइन्डेड राख्न खोजेको, अनि त्यो ओपन माइन्ड राख्न नसकिन्छ कहिले डरले हो क्या होइन, डरले ए भएन भने भएन भने भएन भने यहाँ यो छ तर योभन्दा नराम्रो भयो भने हुन्छ दिमागमा होइन। तर हामी चाहिँ मान्छे अब हिम्मत गरेर अगाडि बढ्यो भने कि खेती नै गर्न होस् अगाडि बढ्न सक्ने रहेछौँ, कि अब नेपालबाट अमेरिका सरोस् होइन। अब कतिजना मान्छेहरू नेपाल छोडिरहेछन् होइन, हिम्मत गरेर सबै कुरा बेचेर जसरी हुन्छ जसरी हुन्छ म अमेरिकामै मिलाउँछु भनेर सरिरहेछन् होइन, क्यानाडामा मिलाउँछु, अस्ट्रेलियामा मिलाउँछु, युरोपमा मिलाउँछु भनेर सरिरहेछन्, गरिरहेको छन् होइन। म चाहिँ त्यो माइन्डसेटले सोचिरहेको छु कि जे पनि हुन्छ मलाई यस्तो चाहिन्छ म त्यस्तै गराउँछु भनेर सोचिरहेको छु।
सुजन दाई कति राम्रो छोरा भन्ने कुरा चाहिँ एउटा एक्सप्लेन गर्न मन लाग्यो मलाई। हिजो हामी त्यही जापानको मुभ गर्ने कुरामा चाहिँ दाइले एउटा कुरा के भन्नुभएको थियो भने, तपाईँहरू दाइले आफ्नो लागि सोच्दाखेरि चाहिँ म जापान मुभ हुन्छु भन्नुभयो होइन, मलाई त्यो रहर छ भन्ने खालको कुरा भयो। अनि एकछिन पज गरेर दाइले ओहो तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ नि त, बाबा मम्मीलाई अब फेरि किन नयाँ कुरा सिकाउने, त्यो नयाँ कुरा सिक्नु तपाईँहरू त सिकि नै रहनु भएको छ, नेपालबाट यहाँ आएर सिक्नुभयो, म पो यङ छु होइन, तर तपाईँहरूलाई त फेरि गाह्रो हुन्छ। अनि दाइले अलिकति स्टेप ब्याक गर्नुभयो क्या, किनभने अगेन दाइले यो सबै कुरा सोचिरहँदाखेरि, सपना देखिरहँदाखेरि यो सबै फ्यामिलीमा देखिरहनु भएको छ नि त। म त गएर जापानिज ल्याङ्ग्वेज सिकौँला अब, तर फेरि बाबा मम्मीलाई त्यसमा सिकाउन सक्छु त, सिकाउन लगाउने त, फेरि त्यो त्यो हुन्छ नि, त्यो उसमा पुऱ्याउने त भन्ने त्यो सोच्दाखेरि अनि मलाई चाहिँ ओ कस्तो राम्रो सोच्या हो नि त दाइ त्यो, होइन? अनि त्यो त्यो चाहिँ यो अहिले तपाईँले भनिराख्दाखेरि मलाई पनि दिमागमा हामीले त्यो
तर तिमीले यो एक्सप्लेन गर्दा रोशन, मलाई त त्यो गर्न मन लाग्यो।
हजुर, होइन, मैले यो खास गरी
बच्चामा मलाई सबै कुटेको बेलाको सबै याद आयो। अलिकति दुःख त मैले पनि दिन पऱ्यो यो जानी जानी।
हजुर, होइन, त्यो रेस्ट्रिक्सनको कुरामा तपाईँले भन्दाखेरि चाहिँ एउटा रेस्ट्रिक्सन हाम्रो फियरको रेस्ट्रिक्सन भयो। अर्को कुरा चाहिँ हामीले कति इजी बनाउन सक्छौँ आफ्नो बुवा मुवाको लाइफ अथवा आउने नयाँ जेनेरेसनको लाइफ भन्ने कुरा पनि त सोच्नु भयो भने त नयाँ जेनेरेसनले त अझ कोपअप गर्न सक्ला, चाँडै नै एडप्ट गर्न सक्ला, बुवा मुवालाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने एउटा त्यो सोच्नु भएको थियो नि त। अनि त्यो कस्तो एकदमै राम्रो थिङ्किङ पनि हो क्या दाइ, हुन्छ नि। अब यसलाई यो यसरी ऱ्यापअप गर्दाखेरि म जान, नेपाल जान अथवा कुनै पनि देश मुभ हुनलाई चाहिँ मैले म मात्रै सोचेर भयो त भन्ने क्वेसन पनि त सोच्नु पऱ्यो नि त, होइन? जसरी तपाईँले म जापान त मलाई मुभ हुन मन छ, म गएर बसौँला, तर बा मम्मीको लागि के? मेरो त आइडियल कुरा भनेको त मलाई जापान मुभ हुनुभन्दा पनि मेरो परिवारसँग बस्नु ठुलो कुरा हो नि त।
मैले फेरि म जापान मुभ हुन्छु भने म एक्लै मुभ हुन्छु भने कहिले पनि होइन।
भन्ने कुरा होइन, त्यही त, त्यही मैले
त्यो म भने जहिले हामी नै हो क्या, होइन? हाम्रो मिनिङ चाहिँ
मेरो मम्मी, बुवा, भाइ सबैजना अट्याच भइहाल्छ होइन?
त्यही त, सँगै फेरि त्यही बेला मैले सोचेँ, दिदी, भिनाजु, भान्जा पनि छ। के गरेर त्यो होइन, सबै त्यो हामी कनेक्ट भएपछि त्यो जहिले पनि सँगै हुँदो रहेछ क्या सोच, कहिले पनि त्यो डिस्कनेक्ट हुनै नसक्ने क्या।
नसक्ने, हजुर, त्यही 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 भएको भएर अब यसलाई ऱ्यापअप गर्दाखेरि सुजन दाईको मैले यो क्वेसन भन्दा पनि स्टेटमेन्ट चाहिँ नेपाल जानलाई, नेपाल जाने भन्ने कुरा, नेपालमा रिटायर्ड लाइफ होस् अथवा नेपालमै केही गर्छु भन्ने कुरालाई त्यो एकदमै फ्यान्टासाइज गर्दाखेरि रमाइलो सुनिन्छ, रमाइलो लाग्छ पनि, होइन? दाइको आइडियल लाइफको कुरा गऱ्यौँ, मेरो आइडियल लाइफको कुरा गऱ्यौँ, तर सँगसँगै च्यालेन्जेसहरू पनि हामीले अलिकति टच बेस गऱ्यौँ। हामी कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्नलाई त्यो थिक स्किन छ त, हामी त्यति चाम्रो ज्यान छ त, हामीले गएर नेपालको सिस्टमलाई फाइट गर्न सक्छु, फाइट गर्छु भनेर जान सक्ने त्यो एउटा दृढता छ त हामीमा भन्ने क्वेसन पनि गऱ्यौँ, होइन? हजुरहरूलाई के लाग्छ? हजुरहरूको सोच के छ? हजुरहरूले पनि सोच्नु भयो होला, विदेशमा भए बसेर म नेपाल जान्छु भन्ने सोच छ होला। हजुरहरूको आइडियल लाइफ के छ? नेपालमा गएर के गर्ने सोच छ? म नेपाल फर्केँ भने के गर्छु भन्ने सोच होला, त्यो हामीलाई बताउनुहोस्, होइन? हामी पनि सुन्न चाहन्छौँ हजुरहरूको लागि आइडियल लाइफ नेपाल फर्केर, विदेशबाट नेपाल फर्केर के गर्न सक्छु होला जस्तो लाग्छ, हामीलाई बताउनुहोस्, होइन? त्यो त्यो एकदमै रमाइलो कुरा हुन्छ जस्तो लाग्छ कमेन्ट्सहरूमा सुन्न पाउँदाखेरि, किनभने हामी त दुईजनाले हाम्रो ऊ दियौँ, होइन? अनि अर्को सँगसँगै चाहिँ च्यालेन्जेसहरू के के हुन्छ जस्तो लाग्छ, हामीले टच बेस नगरेको केही कुरा छ भने चाहिँ यो पनि च्यालेन्जेस हुनसक्छ अथवा यो पनि आइडियल लाइफ हुनसक्छ भन्ने कुरामा के छ, हामीलाई कमेन्टमा भन्नुहोस्। अगेन फेरि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई हामीलाई माया गरिदिइरहनु भएकोमा। हुन्छ नि, एउटा थोरै बाट सुरु भएर पनि अलिअलि बिस्तारै त बढिरहेछौँ हामी, तर त्यो जति बढ्नु भएको छ उहाँहरूले चाहिँ एकदमै मजाले नै माया गरिदिनु भएको छ, हेरेर त्यो फिडब्याक दिने त्यो एकदमै आफ्नोपन चाहिँ एकदमै झल्किन्छ क्या। अनि त्यो हाम्रै परिवारको मान्छेहरू हुनुहुन्छ, हाम्रै साथीभाइ हुनुहुन्छ, तर उहाँहरूलाई पनि हाम्रो कल्चरमा त धेरै ए यसले गरेछ भने सिद्धि, तर कोही चाहिँ यस्तो हुनुहुन्छ बसेर ए यो रोशनको र सुजनको कुरा सुनौँ, होइन, बसौँ भनेर गर्नुभएको छ, होइन?
एक घन्टा हेर्ने, होइन, सुन्ने।
त्यसमा हामीलाई तपाईँहरूको लाइफस्टाइल हाम्रो परिवारकै मान्छेले हेरिरहनु भएको छ, हाम्रै दाजुभाइहरूले हेरिरहनु भएको छ, हाम्रै दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूको आइडियल लाइफ पनि के छ त्यो पनि बुझौँ, च्यालेन्जेस के हुनसक्छ त्यो पनि बुझ्न पाऊँ जस्तो लाग्छ दाइ। के एनिथिङ?
कमेन्ट गरिदिनु होला। जहिले भनेको जस्तै कुनै टपिक छ हजुरलाई इन्ट्रेस्ट लाग्ने, जुन हजुरलाई सुन्न मन लागेको छ हाम्रो पर्सपेक्टिभ, त्यो पनि सजेस्ट गर्नु होला। हामीलाई फलो गर्नुहोस् हाम्रो सोसियल मिडिया, युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटकमा हाम्रो भिडियोजहरू हामी हालिरहेको हुन्छौँ। कमेन्ट गर्नु होला केही हजुरको ओपिनियन मिल्छ मिल्दैन, हजुरलाई के लाग्छ हाम्रो पडकास्टको बारेमा। यही हिसाबमा हामी यो एपिसोड अब समाप्त गर्छौँ। धन्यवाद।
धेरै धन्यवाद।